Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार, Extreme Energy Drink present Football फेभरमा स्वागत छ दर्शक महानुभावहरू, म विनोद विक्रम भण्डारी। दर्शक महानुभावहरू, विश्व फुटबलको महाकुम्भ मेला सन् 2026 चलिरहेको छ। राउन्ड अफ 32 का खेलहरू सकिएर आज रातिबाट राउन्ड अफ 16 का म्याचहरू सुरु हुँदैछन्। प्रतियोगिता जसरी टोलीहरू बाहिरिने क्रम बढेको छ, अर्थात् 16 टिम मात्रै रहँदाखेरि यसको रौनकता अझ बढेको छ र त्यही रौनकतालाई नजिकबाट निहाल्ने र त्यसभित्रका कुराहरू कोट्याउन आज पनि आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ दीपक दमासे सर, उहाँ फुटबल प्रशिक्षक पनि हुनुहुन्छ, नजिकबाट उहाँले फुटबललाई निहाल्नु पनि हुन्छ। सर स्वागत छ।
धन्यवाद, नमस्ते।
अब सर अस्ट्रेलिया हुँदै अहिले नेपालमा हुनुहुन्छ होइन, फुटबल प्रशिक्षकको रूपमा काम गरिरहनु भएको छ।
हजुर हजुर।
आफैले आफैलाई चाहिँ एज अ परिचय दिँदाखेरि चाहिँ कसरी दिनुहुन्छ?
म चाहिँ खास गाउँमा सानोमा चाहिँ खेल्थिनँ, किनभने म अर्घाखाँची जिल्लाबाट आएको। हाम्रो गाउँमा फुटबल खासै हुने थिएन। तर पढाइको सिलसिलामा +2 सक्दा बित्तिकै अर्ली एजमा नै अस्ट्रेलिया गइहाल्यो। अनि त्यहाँ गएपछि चाहिँ म फुटबल खेल्न सुरु गर्यो। सुरु गर्दा गर्दा अनि के अरे लक्किली एकजना चाइनिज प्लेयर हुनुहुन्थ्यो मसँगै। अनि उहाँले के अरे सेमी प्रो ट्राई गर्ने भनेर भन्नुभयो। अनि उहाँले ट्रायलमा लानुभयो।
हजुर
अनि गइहालेँ म, केही थाहा थिएन, त्यो गइहालेँ होइन, लेभल के हो केही थाहा थिएन मलाई, गइहालेँ। अनि उहाँ चाहिँ राम्रो खेल्नुहुन्थ्यो, म चाहिँ ठिकै ठिकै मात्रै खेल्थेँ। अनि त्यो कोच र म्यानेजरले, त्यति बेला अर्जेन्टिनाको कोच र चिलेको म्यानेजर हुनुहुन्थ्यो त्यहाँ सेमी प्रोमा। अनि उहाँहरूले चाहिँ ल हामी तिमीलाई फुटबल सिकाउँछौँ, तिमी चाहिँ हामीलाई अरू कुरामा हेल्प गर भन्नुभयो। अनि मैले हुन्छ भनेर एग्री गरेँ। अनि त्यसरी चाहिँ म सेमी प्रोमै सिक्न पाएँ, सेमी प्रो प्लेयरहरूसँगै। त्यो गर्दा गर्दा त म एक सिजनमा त एकदमै राम्रो भएर निस्केँ, हुन्छ नि त्यो हाई इन्टेन्सिटीमा खेल्न सक्ने त्यस्तो भएर निस्किएँ।
हजुर,
अनि म धेरै लामो समय खेलेँ सेमी प्रो लेभलमा। अनि स्टेट लिगहरू खेलेँ त्यहाँ होइन। अनि त्यहीँ अनि कोचिङ पनि सिकेँ र कोचिङ गरेँ पनि। अनि एउटा त तपाईँको यो नेसनल प्रिमियर लिग भन्छ त्यो, हरेक स्टेटको टप लिग हो त्यो। त्यो चाहिँ एउटा क्लबसँग चाहिँ जित्न पनि मौका पायो। हजुर, त्यसको हजुर हजुर।
त्यो प्लस पोइन्ट भयो नि त। हजुर, अहिले नेपालमा के गरिरहनु भएको छ तपाईँ चाहिँ?
नेपालमा चाहिँ म अहिले नेपाल मुभ भएको लगभग म 16 इयर्स जस्तो अस्ट्रेलिया बस्यो। नेपाल मुभ भएको 3 इयर्स भयो। 3 इयर्स चाहिँ म फुल्ली फुटबलमै इन्भल्भ छु, फुल्ली कोचिङ। तपाईँको एउटा गढको टिमबाट सुरु गरेको यहाँ आएर, गढको टिममा हुँदा हुँदा अनि तपाईँको त्यसपछि सङ्कटा क्लबमा अन्डर 18मा गऱ्यो। जुन अन्डर 18को सङ्कटाको फुटबल टिम चाहिँ त्यो जुन प्ले स्टाइलमा हामीले खेलायो उनीहरूलाई एकदमै तपाईँको पपुलारिटी कमायो त्यसले। यङ प्लेयरहरूले त एकदमै चिन्छ मलाई र धेरै प्लेयरहरू त मलाई कन्ट्याक्ट गरेर कोच हामीलाई बोलाउनु न तपाईँसँग सिक्न भन्छ क्या, हुन्छ नि।
हजुर
अनि त्यो सुन्दा चाहिँ एकदम खुसी लाग्छ, आफूलाई अलिक प्राउड पनि फिल हुन्छ। अनि त्यही गर्दै गर्दै अनि त्यसपछि हाम्रो 18 पछि सङ्कटाकै सिनियर टिम लिएर गोल्ड कपहरूमा गयो। अनि त्यसपछि म र एकजना हाम्रो अर्को कोच हुनुहुन्छ प्रज्वल प्रताप छेत्री, हामी दुईजना चाहिँ सँगै काम गर्छौँ। उहाँ चाहिँ एन्फा एकाडेमीको फर्स्ट ब्याचकै प्लेयर हो। अनि हामी दुईजनै फेरि अनि हिमालयन शेर्पा क्लबमा गयो।
हजुर,
अनि त्यसपछि फेरि यो बिचमा नेसनल लिगमा चितलाङ एफसीमा हामी आबद्ध थियौँ।
नेसनल लिग। हजुर,
अनि त्यहाँ पनि हाम्रो कन्ट्र्याक्ट सकेर अहिले हामी फेरि हिमालयन शेर्पामै पुनः आबद्ध छौँ।
नेपाली फुटबलमा तपाईँले भनौँ न लामो समय काम गर्नुभएको अनुभव देखाउनु भयो। यो विषयमा हामी पछि कुराकानी गर्ने नै छौँ।
हजुर
अहिलेलाई भने हामी विश्व फुटबलको महाकुम्भ मेला चलिरहेको छ होइन, पहिलो पटक 48 राष्ट्रहरू सहभागी भए, अहिले राउन्ड अफ 32 का म्याचहरू सकिएर आज रातिबाट राउन्ड अफ 16 का म्याचहरू सुरु हुँदैछन्।
हजुर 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 हजुर।
यो वर्ल्ड कपलाई चाहिँ तपाईँले कसरी लिनुभयो र म्याचहरू कसरी हेरिरहनु भएको छ?
यो वर्ल्ड कप अब नेपालमा बसेर हेरिराख्दा एउटा हामीलाई डिसएडभान्टेज टाइमिङको चाहिँ छ है।
हजुर
अब त्यसमा त हामी स्पोर्ट्समा इन्भल्भ भएकोहरूले त सकेसम्म एभ्री म्याच हेर्न खोज्छौँ, तर हेर्दै गर्दा पनि आँखा पुरै चिम्लिन्छ होइन, सक्दैन।
हजुर,
तर जस अब 48वटा टिम भएको कारणले धेरैवटा म्याच भएको भएर एकदमै इन्जोय लागिरहेछ र नपत्याउँदो हिसाबले टिमहरू खतरा खतरा खेलिरहेछन्, एकदमै हाई हाई ट्याक्टिकल हुन्छ नि लेभलको, त्यो सिक्न पनि मौका पाइरहेछौँ। हजुर
जस्तो समूह चरणको कुरा गर्ने हो भने केप भर्ड, डिआर कङ्गो जस्ता केही नाम नचलेका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरे, स्पेनलाई रोक्यो, अर्जेन्टिनालाई आज बिहान सकिएको म्याचमा पनि आछु आछु पार्ने खालको प्रदर्शन गर्यो होइन।
हजुर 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 हो ओहो हजुर।
के देख्नुभयो, के फरक पाउनुभयो यो पालि?
योपालि I think football यस्तो इभल्भ भइसक्यो कि अब सानो टिम र ठुलो टिम भनेर धेरै डिफ्रेन्स छैन, जहाँ चाहिँ राम्रोसँग होमवर्क गरेको छ देशहरूले। अनि प्लेयरहरू पनि, प्लेयर कोचिङ होइन, सबै कुराहरू चाहिँ स्मार्ट हुँदै आएको छ होइन। धेरै कुरा सानसानो डिटेलिङहरू चाहिँ धेरै सिकाइएको देखिन्छ। त्यही भएर पनि अब गेमहरूमा तपाईँको म्याचहरू ड्र हुने त्यस्तोहरू धेरै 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 भइरहेको छ होइन।
भइरहेछ।
जस फुटबल I think फुटबलले नै जितिरहेको छ जस्तो लागिरहेको छ, किनभने त्यो लेभल नै यस्तो अप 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 गइरहेछ होइन।
हजुर
इन्जोय भइरहेको छ। मलाई त एज अ कोच चाहिँ धेरै सिक्ने मौका पाइरहेछ हुन्छ नि। त्यो ठुलो गेम हेरेर धेरै कुरा सानो सानो डिटेल के, हरेक प्लेयरले बल कहाँ हुँदा के गर्छ, अर्कोले के गर्छ हुन्छ नि, के सिकाइएको छ, त्यस्तो सिक्ने मौका पाइरहेछ।
हजुर। यो वर्ल्ड कपमा तपाईँलाई चाहिँ प्रभावित पारेको कुनै टोली, प्लेयर्स होइन, यो टिमको चाहिँ उत्कृष्ट म्याच छ, खेल छ है, यो टिमले उपाधि जित्न सक्छ भन्ने टिम चाहिँ कुन लाग्यो?
एकदमै सुपर हाई क्वालिटीको हिसाबले त फ्रान्स देखिन्छ है। फ्रान्स चाहिँ जो डिफेन्स टु एट्याक सब स्ट्रङ देखिन्छ। भन्दै गर्दा मलाई चाहिँ त्यो एज अ कोच हुन्छ नि, त्यो कोच नै गरेर टिम खतरा खेलेको चाहिँ मोरक्को जस्तो लाग्छ।
मोरक्को, अफ्रिकन जायन्ट भन्छौँ होइन, ब्राजिललाई लिग चरणमा 1-1 रोकेका थियो।
हजुर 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 हजुर।
हजुर
मोरक्को चाहिँ डिफेन्सिभली पनि त्यत्तिकै स्ट्रङ, एट्याकिङ वाइज पनि त्यत्तिकै वेल अर्गनाइज र वेल हुन्छ नि स्ट्रङ क्या। त्यो भएर मलाई चाहिँ त्यो मोरक्को गेम पनि एकदमै जस ब्याकग्राउन्डमा चाहिँ मनले चाहिँ मोरक्कोले पनि जितोस् जितोस् जस्तो चाहिँ हुन्छ।
हजुर
अनि अर्को हेर्दै गर्दा मेक्सिकोले हेर्नु अहिलेसम्म एक गोल पनि खाएको छैन है।
हो, हजुर, अनबिटन है। हजुर
हजुर, अहिलेसम्म एक गोल पनि खाएको छैन अनि एभ्री गेम जितेर आएको छ होइन। हेरौँ अब जायन्ट टिमहरूसँग कस्तो खेल्छ होइन। त्यही हो। अब फेरि मेरो मनदेखि सपोर्ट त अस्ट्रेलियालाई नै हो, किनभने म अब अस्ट्रेलिया त्यत्रो वर्ष बसेर आएँ, मेरो सिटिजनसिप पनि अस्ट्रेलियाकै हो, नेपाली पनि म एनआरएन सिटिजन हो।
हजुर हजुर हजुर
त्यो भएर जस्तो अहिले चाहिँ म अस्ट्रेलियालाई चाहिँ मनदेखि सपोर्ट गर्छु। अब आजको रिजल्टले चाहिँ अर्कै दियो।
हजुर अनि हजुर, जस्तो यो वर्ल्ड कपबाट ठुला स्टारहरू क्रिस्टियानो रोनाल्डो, लियोनल मेसीहरूको बिदाईको कुरा चलिरहेको छ होइन, अन्तिम वर्ल्ड कप भनेर चलिरहेको छ, नेमारको पनि त्यो खालको छ।
हजुर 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 हजुर।
यी स्टार प्लेयरहरू चाहिँ बिदाईमा जाँदै गर्दाखेरि एज अ फुटबल खेल्ने मान्छे, अहिले प्रशिक्षक गरिरहनु भएको मान्छेले चाहिँ कसरी लिनुहुन्छ?
अब यस्तो त टप लेभल प्लेयरहरूको गेम हेर्न नै अर्कै हुन्छ नि, माहौलै अर्कै हुन्छ नि। उहाँहरूको त टिमभन्दा नि उहाँहरूलाई हेर्न आउने दर्शक होइन, उहाँहरूको लागि टिभी खोल्ने त्यस्तो धेरै हुन्छ होइन। अब बच्चा बाटोमा पनि हेर्न बच्चा बच्चा कि रोनाल्डोको कि मेस्सीको जर्सी लागेर हिँडिरहेको हुन्छ होइन।
हजुर,
अरू प्लेयरको त कमै देखिन्छ नि त। अब त्यो उनीहरूले फुटबल नै तिनीहरूकै हो कि जस्तो देखिन्छ। अब त्यस्तो लेभलको प्लेयरहरू अब हुन्छ नि, अब के अरे रिटायर भनौँ न, प्लेइङ करियरबाट रिटायर हुँदाखेरि चाहिँ अलिकति मन चाहिँ दुख्छ डेफिनेटली।
एज अ कोच होइन, अब समूह चरणमा पनि क्रिस्टियानो रोनाल्डोले 2 गोल गरे पनि त्यति राम्रो प्रदर्शन छैन अहिले क्रिस्टियानो रोनाल्डोको।
हजुर हजुर
लियोनल मेस्सीले त पहिलो खेलमै ह्याट्रिक गरेर वर्ल्ड रेकर्ड नै अहिले 20 गोलसहित सर्वाधिक गोलकर्ताको रेकर्डको पहिलो नम्बरमा वर्ल्ड कपमा छन् होइन।
हजुर हजुर हजुर
एज अ कोच यी दुईजना खेलाडीको खेल्ने शैली र प्रदर्शन चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर। I think रोनाल्डोकोबाट सुरु गरौँ है। रोनाल्डोको उहाँको करियर स्टार्ट हुँदै गर्दा उहाँ चाहिँ अब as attacking mid more on the साइडबाट धेरै खेल्नुहुन्थ्यो। अनि उहाँले चाहिँ बल लिएर जाने, क्रस गर्ने, आफूले पनि गोल हान्ने, उहाँको स्टार्टिङ त्यसरी भयो होइन, as a playmaker plus goal scorer होइन। तर उहाँको बिस्तारै त्यो करियरमा नेक्स्ट अप हुँदा हुँदा उहाँको वरिपरि यति राम्रो प्लेयरहरूसँग खेल्नुभयो कि उहाँलाई लास्टमा गोल हानेपछि पुग्ने जस्तो भयो क्या।
हजुर हजुर
अनि उहाँले आफूलाई चाहिँ बिस्तारो गोल स्कोररमा मात्र as a goal scorer establish गर्नुभयो होइन। लामो वर्षसम्म गर्नुभयो पनि गोल, धेरै गोल गर्नुभयो होइन, धेरै कीर्तिमानहरू राख्नुभएको छ उहाँले। अब अहिले उहाँलाई बिचरा त्यो अब सेन्ट्रली बस्ने, गोल कुर्ने, ट्यापिङ गर्ने होइन, मोर त्यस्तो खालको खेल्दा खेल्दा उहाँको I think body नै त्यस्तो भइसक्यो कि एज फ्याक्टर पनि हो।
हजुर, एज फ्याक्टर पनि हुनसक्छ है सर? हजुर
तर भन्दै गर्दा मेसी पनि धेरै सानो त हुनुहुन्न होइन, 1-1.5 वर्ष मात्र यङ हो, तर मेसी मजाले चलेर खेल्नुहुन्छ।
हजुर हजुर हजुर
रोनाल्डो चाहिँ पछि त्यस्तै खेल्दा खेल्दा उहाँको चाहिँ अहिले हुँदा हुँदा त्यो गेम नै मोर स्ट्यान्डिङ गेम देखिन थालेको छ। अब मेसीको हेर्नुहुन्छ भने त पहिलेदेखि नै अब मेसी त बलसँग चुम्बक नै हो उहाँ त होइन, बच्चीदेखि नै उहाँको उहाँको हिस्ट्री पढ्दा पनि सानोमै हुन्छ नि, कोचले केही नसिकाउँदा नि उहाँ चाहिँ बल चाहिँ उहाँसँगै आएर चप्किन्थ्यो भन्ने सुनिन्छ।
हजुर त्यो शैली।
अब उहाँको अहिलेसम्म पनि त्यस्तै नै छ होइन। अब उहाँले चाहिँ फेरि कस्तो नि गेम होल टिमलाई, आफ्नो टिम र अपोनेन्टलाई मजाले रिड गर्नुहुन्छ क्या।
एक्ज्याक्ट।
उहाँ हेर्नु भने उहाँले बल रिसिभ गर्नु अगाडि आज पनि गेम हेरिराख्दा यस्तो वाच गरिरहेको थिएँ, के अरे प्लेयरहरूले आफू आफूमा पास गरिरहेको छ होइन, उहाँ चाहिँ एकछिन पुरै गेम हेर्दै हुनुहुन्छ क्या, उहाँ चिलमा हुनुहुन्छ क्या, हुन्छ नि।
हजुर। हजुर।
उहाँले सङ्केत दिनुभएको छ मलाई बल नदिने भन्नुभएको छ क्या। उहाँ अब उहाँको भित्री कम्युनिकेसन होला उहाँहरूको होइन, मजाले हेर्नुहुन्छ हेर्नुहुन्छ, अब कहाँबाट चाहिँ छिराउनु मिल्छ त होइन। अनि त्यसपछि बल पाएपछि उहाँको क्विक सुरु हुन्छ क्या, अनि उहाँको चाहिँ त्यस्तो खालको देख्न पाइन्छ।
हजुर। कस्तो क्विक है, एकदमै त्यो दुई तिनजना प्लेयरहरूलाई बिट गर्दै।
बल पाउँदा बित्तिकै अब अपोनेन्टलाई सेट हुन नदिएकै होइन, दायाँ बायाँ गरेर हुन्छ नि, कता हुन्छ के हुन्छ कताबाट सुरु हुन्छ, अनि आफ्नो टिमहरू पनि त्यो अनुसार मुभ गरेर हुन्छ।
हजुर।
उहाँको चाहिँ त्यसरी धेरै सक्सेस आएको देखिन्छ।
यहीँनिर मैले प्रश्न गरेँ होइन, लियोनल मेस्सी, क्रिस्टियानो रोनाल्डोको जस्तो प्लेयरको चर्चा गरिरहँदाखेरि नेपालले चाहिँ त्यस्ता प्लेयरहरू जन्माउन कति वर्ष कुर्नुपर्ने होला सर?
हजुर। ओहो, त्यो त अति नै गाह्रो प्रश्न भयो होइन। तर यस्तो हेर्दै गर्दा मेरो पर्सनल एक्सपिरियन्सबाट हेर्दै गर्दा होइन, म आफू अध्यात्ममा पनि लागिरहेको र हुन्छ नि भित्री रूपमा चाहिँ म अध्यात्ममा धेरै धेरै त नभनौँ, एक लेभलको ज्ञान आइसकेको हिसाबले उहाँहरूको चाहिँ स्टेट अफ माइन्ड चाहिँ धेरै हाई छ।
हजुर।
जस्तो हामी चाहिँ जन्मिँदा नै होइन पुरानो कर्म अनुसार होइन हामी फरक फरक ठाउँमा जन्मिन्छौँ नि, त्यस्तै हामी फरक फरक लेभलको माइन्ड लिएर जन्मिएको हुन्छौँ होइन।
ओहो, माइन्ड सेट। हजुर।
अब त्यो लेभलको माइन्ड नेपालमा नभएको होइन, छ, तर फुटबलमा इन्भल्भ देखिँदैन।
हजुर।
सो त्यसको लागि चाहिँ अब हाइएस्ट लेभल माइन्डहरू भएको बच्चाहरूलाई हामीले अर्ली एजमा उहाँहरूलाई फुटबलमा इन्भल्भ गर्न सक्यो भने चाहिँ अब मेसी र रोनाल्डो उहाँ नै लेभलकै हुनुहुन्छ भन्न त सकिँदैन, कि बेटर पनि हुन सक्नु होला अथवा लो लेभलको पनि हुन सक्नु होला, तर एटलिस्ट त्यो दिमागी खेल चाहिँ देख्न पाउँछौँ उहाँहरूको लेभलको डेफिनेटली त्यो चाहिँ।
छैन जस विश्व फुटबलका। अब हामी एकछिन चाहिँ पोस्ट म्याचतर्फ लागौँ होइन, गैराती र बिहान भएका म्याचहरूतर्फ लागौँ।
हजुर हजुर
अस्ट्रेलिया र इजिप्ट बिच भएको खेलमा चाहिँ 1-1 बराबरीमा यो सकिएको थियो पेनाल्टी सुटआउटमा।
हजुर हजुर
दुर्भाग्य अस्ट्रेलियाको लागि होइन, तपाईँ आफै पनि त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर
यो म्याच कस्तो लाग्यो तपाईँलाई? र अस्ट्रेलियाले राम्रै म्याच खेले, मैले पनि हेरेको थिएँ, यो फुल हेर्न भएको थिएँ होइन।
हजुर हजुर हजुर
पेनाल्टी सुटआउटमा गएर यो नतिजा आएको छ, इजिप्टले कमब्याक ड्र गरेको अवस्था थियो, कसरी हेर्नुभयो?
हजुर हजुर।
कहाँ चुक्यो अस्ट्रेलिया?
अस्ट्रेलिया कहाँ चुक्यो भन्दा नि इजिप्टको नि स्ट्यान्डर्ड हाई नै हो होइन। अस्ट्रेलिया र इजिप्टमा त्यति अब यसो इन्डिभिजुअल प्लेयर हेर्नु भने त इजिप्टको प्लेयरहरू चाहिँ धेरै राम्रो राम्रो टिमहरूमा खेल्नुहुन्छ।
राम्रो
अस्ट्रेलियाको हेर्दै गर्दा इन्डिभिजुअल प्लेयरहरू त्यो हाई लेभलमा खेल्नुहुन्न है, एकजना एकजना खेल्नुहुन्छ इपिएलमा, अरू त मोस्टली धेरै जसो अस्ट्रेलियाकै ए डिभिजन छ नि, ए लिग भन्छ त्यसलाई, त्यसमा हुनुहुन्छ।
घरेलु लिग। हजुर।
अनि कोही जापानमा खेल्नुहुन्छ, कोही यता के अरे एसियन कन्ट्रीहरूमा खेल्नुहुन्छ। त्यो गर्दाखेरि प्लेयरको लेभल चाहिँ इजिप्टकै बेटर हो प्लेयरहरू होइन। तर अस्ट्रेलियाको पनि कस्तो भने गेम इन्टेन्सिटी त हाई नै छ होइन, उहाँको ए लिग पनि हाई इन्टेन्सिटीकै हुन्छ। त्यो भएको भएर त्यो हाई इन्टेन्सिटीमा त खेल्नुभयो, तर कस्तो हुन्छ नि गेममा अलि त्यो अघि भने नि हामीले हाई स्टेट अफ माइन्ड भएको प्लेयर अस्ट्रेलियामा चाहिँ के हुन्छ भने अब म त्यहाँ जुनियर लेभलमा पनि काम गरेँ होइन, म एनपिएल लेभलमा काम गर्दा हामी जुनियर टिम पनि हेर्थ्यौँ कि, म कोच हाम्रो होल टिम हुन्थ्यो, हामी चाहिँ डेभलपमेन्ट होल क्लबको डेभलपमेन्ट हेर्थ्यौँ।
हजुर हजुर हजुर।
हाम्रोमा 2000जना प्लेयर थियो, जुन लास्ट क्लबमा म इन्भल्भ थिएँ 2000 प्लेयर्स थियो हाम्रो क्लबमा, गङ्गाल्यान्ड युनाइटेड भन्ने क्लब हो होइन।
2000। ओके। हजुर हजुर
अनि सबैभन्दा धेरै प्लेयर भएकै क्लब हो कि त्यो हाम्रो उसमा स्टेटमा। त्यो गर्दै गर्दा मैले कति त्यो उसमा हेर्थेँ, हामी हेर्थ्यौँ तर इन्टरफियर धेरै गर्थेन। के हुन्थ्यो भने त्यो कोचहरू कस्तो हुन्थ्यो धेरै जसो प्लेयरको प्यारेन्ट्स कोचिङ गर्ने हुन्थ्यो क्या।
हजुर।
अनि त्यस्तो गर्दा आफ्नो बच्चालाई अगाडि राख्ने होइन, त्यो ह्युमन नेचर जहाँ गए पनि देखिन्छ, त्यस्तोहरू देखिने।
ए ओके। हजुर हो।
अनि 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 फिजिकल्ली फिट प्लेयर हेर्ने के आफ्नो रिजल्ट राम्रो देखाउनलाई, किनभने सानो लेभलमा त प्लेयर डेभलपमेन्टमा फोकस गर्नुपर्ने हो रिजल्टमा भन्दा नि।
हजुर हो।
उहाँहरूलाई चाहिँ अब कोचलाई चाहिँ आफ्नो इज्जतको बढी हो कि मेरो टिमले हार्यो मेरो टिमले जित्योसँग मतलब क्या, प्लेयर डेभलपमेन्ट भन्दा पनि।
रिजल्ट। हजुर। ए ओके।
अनि त्यो गर्दै गर्दा मैले कति त्यो दिमाग भएको प्लेयर अहिले लेजी लेजी नै हुन्छ क्या, सानोमा लेजी नै हुन्छ।
हजुर हो हो प्लिज।
अनि उनीहरू चाहिँ क्लियर नबुझेसम्म त्यो एक्सन लिँदैन, नजानेको प्लेयर चाहिँ देखाउनु पर्ने हुन्छ, ऊ चाहिँ तडक भडक बढी हुन्छ क्या।
हजुर।
अन्त फिजिकली एक्टिभ हुन्छ, ऊ अगाडि आँखामा पर्छ होइन। त्यही भएर त्यो दिमाग देख्नलाई I think दिमागै चाहिन्छ जस्तो लाग्छ, त्यो चाहिँ मिसिङ भएर कति।
माइन्डसेटले चाहिँ यो म्याचमा अलिकति प्रभाव पार्यो होइन त सर?
हजुर हजुर, त्यसले गर्दा हामीले चाहिँ अस्ट्रेलियामा चाहिँ त्यो लेभलको प्लेयर चाहिँ माथि पाउन सकेको छैनौँ होइन। खास मैले त ब्याकग्राउन्डमा गएको चाहिँ अस्ट्रेलियाले के ल्याकिङ गरिरहेको छ योभन्दा माथि जानलाई, जहिले नै यस्तै स्टेजमा गएर नकआउट भइरहेको हुन्छ होइन।
हजुर, एक्ज्याक्टली, नकआउट भइरहेको हुन्छ।
म चाहिँ खास खास त्यसरी घुमाउन खोजेको, अलि लामो भयो सरी।
एक्ज्याक्टली, होइन होइन, ओके ओके सर।
अनि त्यसरी चाहिँ हाम्रो त्यो अस्ट्रेलियाको चाहिँ त्यो मिसिङ छ क्या, त्यो पोइन्ट क्वालिटी प्लेयर हुन्छ नि, त्यो एक्सफ्याक्टर भएको प्लेयर भन्छ नि, त्यस्तो प्लेयरहरू चाहिँ मिसिङ हुनुहुन्छ त्यहाँ।
हजुर,
त्योहरू आयो भने बल्ल अस्ट्रेलिया माथि जान सक्छ, नआयो भने हाम्रो अहिलेको लागि यति नै हो, योभन्दा माथि त लकले मात्र।
ओके, लकले है सर। ओके, अब सेकेन्ड म्याचमा जाउँ। बिहान भएको खेलमा अर्जेन्टिना र केप भर्डबीच, यो खेल त वर्ल्ड फुटबलमा पनि एक खालको चर्चाको विषय बनेको छ।
हजुर हजुर हजुर
यहाँ चाहिँ के भएको छ भने अर्जेन्टिनाको जितभन्दा पनि केप भर्डको हारको बढी चर्चा भइरहेको छ क्या, किनभने केप भर्डले समचरणमा स्पेनलाई रोक्यो होइन, त्यसपछि साउदीसँग ड्र खेल्यो, उरुग्वेसँग 2-2 को ड्र खेल्यो र ठुला ठुला कन्ट्री जो वर्ल्ड कप उठाइसकेका टिमहरूसँग यस्तो प्रदर्शन गरिरहेको छ।
हजुर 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 हजुर।
यो चाहिँ कस्तो लाग्यो तपाईँलाई यो म्याच?
यो चाहिँ एकदमै एकदमै खुसी लाग्यो। किन खुसी लाग्यो भने यो एज अ कोच चाहिँ हुन्छ नि, एज अ कोच चाहिँ कस्तो हुन्छ नि, बेसी खेल्ने प्लेयर छ, म चाहिँ एज अ कोच चाहिँ के अरे अर्को टिमसँग चाहिँ यो लेभल खेल्न बनाउन सक्छु है भन्ने खालको त्यो चाहिँ त्यो हेर्दाखेरि प्रुभ हुन्छ क्या। के भरेको प्लेयर सबै मोस्टली सेकेन्ड डिभिजन हुन्छ नि, टप लेभलमा कोही पनि खेल्नुहुन्न होइन, मोस्टली सेकेन्ड डिभिजन हुन्छ होइन। तर उहाँहरूको त्यो I think म त कोचलाई क्रेडिट दिन्छु, ठुलो क्रेडिट दिन्छु कोचहरूलाई, कोचको ठुलो भूमिका छ त्यहाँ।
कोचको ठुलो भूमिका छ होइन?
हजुर।
जस्तो ठुलो टिमहरूसँग खेल्दाखेरि चाहिँ एज अ कोचले चाहिँ कस्तो माइन्डसेट बनाउनु पर्छ होला सर?
टिम चाहिँ सानो र ठुलो भन्दा पनि सानो र ठुलो चाहिँ अनुभवले त्यो फरक पार्छ।
हजुर
I think मन आत्तिने नआत्तिने हुन्छ नि, आफूले टिभीमा हेरिरहेको स्टारहरूसँग अपोनेन्टमा भएर खेल्दाखेरि त्यो मन आत्तिने त्योहरू चाहिँ त मेन्टल कुरा भयो होइन।
हजुर,
तर ट्याक्टिकल्ली हेर्दाखेरि चाहिँ ठुलो टिम सानो टिम भन्दा नि एज अ कोच चाहिँ हामीले सिचुएसन, टिमले क्रिएट गर्ने सिचुएसनलाई हामीले के गर्ने त्यो हुन्छ नि, उनीहरूको ब्रिलियन्ट सिचुएसनलाई हामीले कसरी ब्लक गर्ने होइन, डिफेन्ड गर्दै गर्दा र एट्याक गर्दै गर्दा अपोनेन्टको डिफेन्सलाई वरिपरिबाट हामी कसरी बल लाने हुन्छ नि, जस्तो त्यो डिफेन्सिभ ट्र्यापमा नफस्ने त्यो सिकाइरहेको हुन्छ एज अ कोच होइन।
ओके, हजुर।
हायर लेभलमा चाहिँ त्यस्तो हुन्छ होइन, नेपालमा चाहिँ अलिक देखिँदैन त्यो होइन, बिस्तारो हुन्छ।
जस्तो केप भर्ड त लिड गरिरहेको पनि थियो होइन कुनै समयमा, अब लियोनल मेस्सीको त्यो गोल पनि।
हजुर। ए होइन, के बढ्ने पहिला त उसले हानेको होइन,
हजुर,
पहिला कसले पो हानेको थियो?
यो के अर्जेन्टिनाको तर्फबाट नै पछाडि कमब्याक गोल फर्काइएको थियो केप भर्डले नै, के अरे केप भर्डले फर्स्टमा चाहिँ
हजुर। ए फर्स्टमा होइन, फर्स्टमा मेसीले हान्नुभयो 29 मिनट्समा, अनि सेकेन्डमा 59 मिनट्समा सेकेन्ड गोल भएको थियो।
हजुर,
हजुर, के बढ्यो होइन।
केप भर्डले लास्टमा कमब्याक गरेको थियो।
त्यसपछि
हजुर,
थियो एक्स्ट्रा टाइममा। हजुर हजुर
एक्स्ट्रा टाइममा। अब जस्तो यो म्याच हेर्ने हो भने अर्जेन्टिनाको स्ट्राटेजी कस्तो भेटाउनु भयो तपाईँले?
हजुर हजुर
अब साबिक विजेता टिम पनि हो होइन, योपालि पनि वर्ल्ड कप जित्ने गरी अगाडि बढिरहेको भनेर विश्लेषण गरिन्छ।
हजुर हजुर।
स्कोलानीको त्यो स्ट्राटेजी चाहिँ कस्तो भेटाउनु भयो र रणनीतिक रूपमा अर्जेन्टिनाले योपालि डिफेन्सिभ खेलिरहेको छ कि अलिक एट्याकिङ खेलिरहेको छ कि मध्यम खालको खेल खेलिरहेको छ?
अहिले आएर चाहिँ मध्यम नै देख्छु म। तर यस्तो हुन्छ कि हाई लेभलमा चाहिँ कस्तो नि, बल अपोनेन्टसँग छ, okay everyone's ready for defence हुन्छ कि हुन्छ नि। सो अब उनीहरूले कुन हिसाबले अब फास्ट एट्याक गऱ्यो भने त गएर लो ब्लक बसिहाल्छ, माथि नै बल राखिरहेको छ भने चाहिँ अलिकति हुन्छ नि high press semi high press गरेर बस्छ। फुल हाई प्रेस गर्दा पनि एनर्जी पुग्दैन 90 मिनट खेल्नलाई होइन। सो त्यो टाइमिङ रोज्छ, कति बेला प्रेस गर्ने कति बेला नगर्ने। सो अर्जेन्टिना पनि लास्ट वर्ल्ड कपदेखि नै, खास अर्जेन्टिना लास्ट वर्ल्ड कप जित्दा नै मैले याद गरेको, उहाँहरू पहिला अर्जेन्टिना एकदमै एट्याकिङ गेम खेल्ने हो होइन, एभ्री इन्डिभिजुअल प्लेयर ब्रिलियन्ट होइन, के अरे सबैले बल छ एट्याकै गर्ने भन्ने थियो, डिफेन्सिभ खासै मतलब थिएन होइन।
हजुर
तर त्यो गर्दाखेरि उहाँहरू हाई स्टेजमा जान सक्नु भएको थिएन। लास्ट वर्ल्ड कपदेखि चाहिँ उहाँहरूले त्यो स्कुलनीले, उहाँ कोचले चाहिँ डिफेन्सिभ एकदमै सेप अर्गनाइज गरेर बस्ने होइन, कम्प्याक्ट डिफेन्डिङमा उहाँले बढी फोकस गरेर चाहिँ बढी सक्सेस भएको जस्तो लाग्छ।
हजुर,
त्यो कम्प्याक्ट डिफेन्डिङ अहिले पनि देखिन्छ, जस्तो के भरेसँगले एट्याक गरिराख्दाखेरि अर्जेन्टिनाको मजाले पछाडि ब्याक हुन्छ नि, होल एउटा ब्लक बनेर बसिरहेको थियो, तर विथ बल चाहिँ अब एट्याक गरिरहेको थियो हुन्छ नि। त्यो चाहिँ सिचुएसनमा हुन्छ, गोल कसले खाएको छ कसले खाएको छैन होइन, बराबर छ भने चाहिँ अब के बढे पनि मजाले तल बसिरहेको थियो नि त, बल माथि जाँदा अलिअलि माथि त चढेको थियो, तर फेरि ब्याक सेटिङमै उनीहरूको मोर प्रायोरिटी थियो, गोल नखानु नै मोर प्रायोरिटी थियो।
ब्याक,
तर गोल खाइ नै सकेपछि त अब एट्याक जानु पऱ्यो, त्यसरी चाहिँ अब एट्याक गयो।
हजुर
अब तर इन्डिभिजुअल ब्रिलियन्ट धेरै देखेँ नि त्यो के भरेको त्यो गोलमा चाहिँ है। एउटा त्यो उसले बल रिसिभ गर्दाखेरि चाहिँ ट्याक्टिकल मुभ थियो है।
हजुर
ट्याक्टिकल मुभ कसरी थियो भने विङले बल पायो, विङले यसलाई दियो, यसले यो के अरे यो एट्याकिङ मिडलाई दियो, उसले अर्को डिफेन्सिभ मिड त्यो पोजिसनको हिसाबले भनेको कि त्यति बेलाको पोजिसनको हिसाबले उनीहरू अन्तको प्लेयर पनि हुनसक्यो।
हजुर हजुर
त जुन पोजिसनमा बसेछ उनीहरू त्यो सिचुएसनमा चाहिँ अनि उसले डिफेन्सिभ मिडलाई बल दियो नि, त्यो बल दिइराख्दा यो होल अर्जेन्टिनाको त्यो ब्लक चाहिँ यता मुभ भइरहेको थियो कि।
हजुर,
अनि त्यो त्यहीमा फर्स्ट टचमा उसले नाइस उ गर्यो क्या, के अरे नाइस बल उसलाई दियो के अरे विङ्गरलाई होइन।
कस्तो फिनिस है डिबक्सभन्दा यता। हजुर हजुर हजुर,
अनि विङ्गरले टाइम पायो क्या, त्यो अब पास खेलाइ खेलाइ दिएको भए त्यो टाइम पाउँथेन, अपोनेन्ट सेट हुन पाउँथेन, अपोनेन्ट सेट हुनु भएन, उसले भित्र लग्यो, नाइस मिल्नु।
पाउँदैन। अब अर्को खेलतर्फ लागौँ, कोलम्बिया भर्सेस घाना, जहाँ कोलम्बियाले 1-0ले म्याच विन पनि गर्यो र राउन्ड अफ 16मा आफ्नो स्थान सुरक्षित पनि गर्यो।
हजुर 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 हजुर
कोलम्बिया अब दक्षिण अमेरिकी मुलुकबाट प्रतिनिधित्व गर्ने टोली हो, वर्ल्ड कपमा राम्रै प्रदर्शन पनि गर्छ। जेम्स रोड्रिगेज जो गोल्डन बुट विजेता कप्तान पनि हुन्, उनको कप्तानीमा यो टोलीले राम्रो प्रदर्शन गरिरहेको छ।
हजुर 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 हजुर।
कोलम्बियाको यात्रा कहाँसम्म देख्नुहुन्छ यो वर्ल्ड कपमा?
कोलम्बियाको यात्रा यसो हेर्दा एटलिस्ट सेमी फाइनलिस्ट त हुन्छ कि जस्तो लाग्छ,
मलाई पनि त्यो लागिरहेको छ, किनभने समूह चरणमा उत्कृष्ट त्यो जित निकालेको छ सर, विजेताकै रूपमा
एटलिस्ट। हजुर हजुर, प्लेयरहरू पनि फेरि टप टप लेभल टिममै खेल्ने प्लेयरहरू हो नि त।
लुइस डियाजदेखि लिएर होइन।
हजुर, इभन त ब्याकलाइनहरूदेखि सबै टप टप लेभलमै छ प्लेयरहरू।
हजुर, अब हामी प्री म्याचतर्फ लागौँ सर।
हजुर
प्री म्याचमा चाहिँ आज राति राउन्ड अफ 16को पहिलो म्याचमा चाहिँ क्यानाडा भर्सेस मोरक्को आमने सामने हुँदैछ।
हजुर, नेक्स्ट गेम मोरक्को। हजुर
हजुरले सुरुवातमा पनि मोरक्को बारेमा थोरै प्रशंसा गर्नुभएको थियो।
हजुर
यो म्याचलाई कसरी लिन सकिन्छ? किनभने अफ्रिकन जायन्ट मोरक्को बलियो देखिएको छ।
हजुर हजुर
यद्यपि मलाई चाहिँ के लागिरहेको छ भने मोरक्को जुन अगाडि अफ्रिकन कप जित्दाखेरिको त्यो टिमको स्पिड थियो नि, र अहिले चाहिँ अलिकति खस्किएको जस्तो लागेको छ, तर विन गरिरहेको छ, बलियो टिमलाई पनि रोक्न सफल भइरहेको छ।
हजुर हजुर हजुर
अब क्यानाडा आयोजक राष्ट्र पनि हो, समूह चरणमा कतारलाई 6-0 गोलको त्यो शानदार जित निकालेको टिम पनि हो।
हजुर
यो म्याच कस्तो होला सर?
हजुर। यो म्याच त्यति धेरै गोल होला जस्तो लाग्दैन। हुन त फेरि अर्ली गोल कसैले खायो भने त भन्न सकिँदैन, गोलको वर्षा हुनसक्छ अर्को टिम। तर पनि कोचहरूले अहिले चाहिँ त्यति त्यो एट्याकमा गइहाल्न दिँदैन, एक गोल खाइहाले पनि एटलिस्ट अर्को गोल चाहिँ नखाउँ होइन, मेबी सेकेन्ड हाफमा बेटर गरौँला अथवा गेमको एन्डतिर प्ले चाहिँ एट्याक गरौँला होइन। धेरै गोल खायो भने पनि बेइज्जती हुन्छ नि त देशहरूको होइन, इज्जतको पनि सवाल हुन्छ।
हजुर हजुर
त्यो भएर त्यो धेरै गोलको वर्षा चाहिँ अलिक नहोला कि होइन। तर अर्ली गोल हुँदाखेरि चाहिँ भन्न सकिँदैन। बिहान अर्जेन्टिना र के बढेको जस्तो एउटाले हान्ने अर्कोले फर्काउने, फेरि अर्कोले हान्ने अर्कोले फर्काउने, त्यस्तो पनि देख्न सकिने सम्भावना छ। तर अब गेमको अर्गनाइजेसनल लेभल हेर्दा मोरक्को धेरै हाई स्ट्यान्डर्ड नै छ।
हजुर,
I think आज चाहिँ मोरक्कोले नै जित्छ कि जस्तो लाग्छ क्यानाडालाई।
विनको प्रेडिक्ट गर्दाखेरि अनुमान के गर्न सकिएला?
मोरक्को जस्तो लाग्छ है, मोरक्को जस्तो लाग्छ।
मोरक्को है, मोरक्को विन गर्छ। मोरक्को सर जस्तो मैले अघि पनि भने होइन, जस्तो यसअघिका खेलहरूमा उसको एट्याकिङ निकै राम्रो, फिनिसिङ टचमा चाहिँ राम्रो भइरहेको थियो, तर यो वर्ल्ड कपमा अलिकति फिनिसिङ टचमा कमजोर भएको हो कि मलाई फिल भएको है, तपाईँलाई कस्तो लागेको छ यो?
म चाहिँ एज अ कोच चाहिँ कमजोर भएको भन्दा पनि अपोनेन्टले चाहिँ उनीहरूलाई रिड गरेर त्यसको लागि डिफेन्स मोर प्रिपेयर गरेर बसिरहेको छन् कि जस्तो लागिरहेको छ।
ए ओके, हजुर
किनभने तपाईँ सेम टिमले सेम स्टाइलले गोल हान्न हाई लेभलमा चाहिँ सक्दैन, किनभने यदि अपोनेन्टले प्रिपेयरै गरेको छैन भने त सक्छ, तर युजली अपोनेन्टले त्यो उनीहरूको त्यो ट्याक्टिक्सहरूलाई चाहिँ हेरेर ओके यिनीहरूले कताबाट बिल्डअप गरेछ त्यो बल हुन्छ नि, कसरी छेक्ने, प्लेयरले कुन फिटमा रिसिभ गर्दाखेरि कस्तो गर्छ, त्योहरू सबै रिड गर्छ क्या।
हजुर, सक्छ। क्यानाडा आयोजक राष्ट्र पनि हो, जस्तो फुटबल खेलमा म्याचमा चाहिँ होम एडभान्टेज कतिको हुन्छ?
हजुर हजुर
तपाईँ त प्रशिक्षक पनि हो, किनभने रणनीति पनि त्यही अनुसारको बनाउनु पर्ने हुन्छ होइन, होम एडभान्टेज कतिको हुन्छ सर
हजुर हजुर। होम एडभान्टेज त म्यासिभ हुन्छ, म्यासिभ हुन्छ। तर पनि मोरक्को फ्यान पनि कमी त देखेको छैन। सो I think त्यो स्पेसली पछाडिबाट गोलकिपरलाई जिस्काउने, बल हुँदाखेरि नाना थरी भन्ने त्यस्तो त्यस्तो चाहिँ हुन्छ, त्यसले मेन्टल्ली चाहिँ माइन्ड चाहिँ खेल्छ, त्यो चाहिँ फरक पर्छ।
दर्शक दीर्घाबाट होइन?
हजुर, दर्शक अपोनेन्टको धेरै भयो भने अपोनेन्टको चाहिँ अब तपाईँको माइन्ड डिस्टर्ब गर्नलाई जे पाए त्यही भनिदिने हुन्छ नि, त्यस्तो चाहिँ गर्छ।
ओके, हामी एक्सट्रिम प्रेजेन्स फुटबल फेभरमा छौँ र अब पालो भएको छ एकैछिन छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, हामी Extreme Energy Drink presents football फेभरमा छौँ र हामीसँग हुनुहुन्छ दीपक दमासे, उहाँ फुटबल प्रशिक्षक हुनुहुन्छ। फेरि पनि स्वागत छ सर।
Thank you sir.
अब हामी प्री म्याचतर्फै लागौँ। फ्रान्स भर्सेस पाराग्वे बीच यो शनिबार बिहान हुँदैछ 2:45 बजे मेबी।
हजुर हजुर
यो म्याचलाई कसरी लिनुभएको छ? फ्रान्सले दुईपटकको विश्व विजेता टोली पनि हो, यो वर्ल्ड कपमा उत्कृष्ट प्रदर्शन गरिरहेको छ।
हजुर
फ्रान्सका कप्तान किलियन एम्बापे, उस्मान डेम्बेलेको प्रदर्शन, त्यसै गरी माइकल ओलिसेको त्यो एट्याकिङ लाइन अहिले कसैले हल्लाउनै नसक्ने खालको छ।
हजुर हजुर हजुर
पाराग्वेले पनि सङ्घर्ष गरेर राउन्ड अफ 16मा स्थान बनाएको छ।
हजुर हजुर।
कसरी लिनुभएको छ?
अब फ्रान्स त एकदमै एट्याकिङै खेल्छ, एट्याकिङ वाइज क्यापेबल प्लेयरहरू एकदम धेरै हुनुहुन्छ होइन। अनि प्याराग्वे चाहिँ डिफेन्स गरेर यहाँसम्म आएको टिम हो फेरि होइन, डिफेन्स गरेरै जर्मनीलाई आउट गरेरै आएको हो होइन।
हजुर
टर्कीलाई नि एक गोल हानेपछि फुल डिफेन्स बसेर आएको हो। अस्ट्रेलियासँग पनि फुल्ली डिफेन्सिभ खेलेर नै गोललेस ड्र बनाएको हो। एउटा उनीहरूले गोल धेरै खाएको भनेको युएसएसँग हो, जुन 4-1 भएको थियो।
हजुर
त्यसपछि उनीहरूले एउटा गोल खाएको भनेको जर्मनीसँग एक गोल मात्र हो, त्यसपछि बाँकी पेनाल्टी सुटआउटमा जित्यो।
हजुर।
सो तिनीहरू डिफेन्सिभली चाहिँ अलिक स्ट्रङ भएर आएको छ। फ्रान्सलाई च्यालेन्जिङै हुन्छ जस्तो लाग्छ।
अब जस्तो कस्तो रणनीति अपनाउला पाराग्वेले यो फ्रान्सको आक्रामक टिम भनौँ न, एउटा सशक्त टिमको अगाडि चाहिँ?
हजुर हजुर। यिनीहरू अब त्यही कम्प्याक्ट डिफेन्डिङ लो ब्लक नै बस्ला मोस्टली होइन, मोस्टली कम्प्याक्ट लो डिफेन्डिङ बस्ला। अनि अब म प्याराग्वेको कोच भएको भए चाहिँ त्यहाँनिर चाहिँ अपोनेन्टको त्यो मुभमेन्टसँग एन्टी डिफेन्डिङ मुभमेन्ट चाहिँ पहिले प्रिपेयर गरेर चाहिँ राख्नुपर्ने हुन्थ्यो त्यहाँ, हुन्छ नि।
हजुर हजुर हजुर।
एट्याकिङ भन्दा नि अब गोललेस ड्र गरेर
पेनाल्टीको लागि चाहिँ तपाईँ रणनीति बनाउनुहुन्थ्यो।
पेनाल्टीकै लागि खालको गर्नुपर्ने हुन्थ्यो होइन। अलि लामो समय भयो त मेबी एट्याकिङ पनि प्लेयरलाई सिकाएर गर्न सकिन्छ। अलिक हिसाबले प्याराग्वेले पनि त्यही गर्छ जस्तो लागिरहेको छ अहिले। त्यही डिफेन्सिभली एकदम टाइट बस्ने, लो ब्लक होइन, अनि अपोनेन्टलाई चाहिँ स्पेस दिँदै नदिने नै गर्ला जस्तो लागिरहेको छ।
फ्रान्सको कस्तो लागिरहेको छ? फ्रान्सले त अब एट्याकिङ फुटबल खेलिरहेको छ, उसको प्रत्येक सेकेन्डमा, प्रत्येक उदिन मिनेट त कुरै छैन, सेकेन्डमै बलहरू आफ्नो कभरमा ल्याइरहेको हुन्छ होइन।
हजुर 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 हजुर
मलाई यो प्रतियोगिताबाट हेरिएको खेलमध्येको सबभन्दा उत्कृष्ट मलाई पनि लागेको फ्रान्सको के, उसको चाहिँ स्ट्राटेजी कस्तो होला आज?
हजुर हजुर हजुर। फ्रान्सको हेर्नु मेजोरिटी टल टल प्लेयर्स होइन, बल लुज गऱ्यो भने तिनीहरूको खुट्टाको लङ रिच चाहिँ यस्तो राम्रो छ कि इजिली खोजिदिरहेको हुन्छ क्या।
हजुर
अनि फेरि अपोनेन्ट सेट हुन नपाउँदै खोजिदिन्छ उनीहरूले होइन। मोस्टली अब टप लेभल टिमले त्यही नै गर्छ। अनि फ्रान्सको एट्याकिङ गर्दाखेरि उनीहरूको त प्लेयरको मुभ चाहिँ एकदमै अनप्रेडिक्टेबल छ क्या, जसले जता पनि मुभ हानिदिन्छ होइन, उता हेरेर हुन्छ, उताबाट उता पास गरेर यता पास होला यता एम्बापे लिएर हानिसकेको हुन्छ होइन।
हजुर हजुर।
अब त्यो एट्याकिङ मुभसँग चाहिँ प्याराग्वेलाई अप्ठ्यारो चाहिँ साह्रै अप्ठ्यारो पर्छ। तर फ्रान्स सक्सेस नै होला जहाँसम्म लाग्छ।
फ्रान्सको तर्फबाट आज चल्न सक्ने खेलाडी को देख्नुहुन्छ? जस्तो उस्मान डेम्बेलेको पनि उस्तै लय छ, अब केलियन एम्बापेको उस्तै छ, ओलिसेको पनि उस्तै छ होइन।
हजुर हजुर, त्यही छ। हजुर हजुर हजुर।
कुन खेलाडीले आज चल्लान् र यो यसको स्कोर चाहिँ के अनुमान गर्नुहुन्छ?
यिनीहरूको त यस्तो एउटा मात्र चलेर त गाह्रो हुन्छ। यिनीहरूको चाहिँ के अरे एउटा एकतिर चल्दा अर्को अर्कोतिर चलिदिएर चाहिँ त्यो डिफेन्सिभ ब्लकलाई डिसमेन्टल गरेर हुन्छ नि।
हो
उनीहरू त अपोनेन्ट मुभ गऱ्यो भने स्पेस खुल्ने हो, नाइ भने अब खुल्दैन होइन।
हजुर
एज अ एट्याकिङ त तपाईँको पुरै पोस्टको अगाडि त सबै भिड लागेको हुन्छ नि त, स्पेसै हुँदैन क्या त्यहाँ त होइन।
हजुर
त्यो स्पेस बनाउनलाई चाहिँ अपोनेन्टलाई मुभ गराउने, अपोनेन्टलाई मुभ गराउनलाई आफ्नो प्लेयर मुभ गर्नु पऱ्यो, बल मुभ गर्नु पऱ्यो होइन, त्यो नै गर्छ। अब त्यो गर्दाखेरि फ्रान्सको त फ्रन्टको त सबैजना फ्रन्टको मिडको होइन, इभन साइड डिफेन्सहरू मजाले मजाले गएर फुल रोटेसनमा खेलिदिन्छ। तिनीहरूलाई त्यति गाह्रो होला जस्तो लाग्दैन, अनलेस अनलक्की भयो भने चाहिँ, अनलक्की डे भयो भने चाहिँ भन्न सकिँदैन है फेरि।
हजुर। अघिल्लो पटकको वर्ल्ड कपमा एङ्गोलो कान्टेको धेरै ठुलो भूमिका थियो, यो वर्ल्ड कपमा हामीले उनको भूमिका त्यति धेरै देखेनौँ, के भन्नुहुन्छ?
हजुर हजुर। अलिकति के अरे अरू मिडफिल्डमा धेरै प्लेयरहरू राइजिङ भइसक्यो होइन। एङ्गोलो कान्टेको चाहिँ मोस्टली अब एकदमै फिजिकली टफ, डिफेन्सिभली नि उत्तिकै दिएको छ, एट्याकिङमा नि माथि सपोर्टमा उत्तिकै पुगेको छ होइन, टाइम टाइममा क्रिएटिभ बल पनि निकालेको। त्यस्तो मलाई त पर्सनली त एकदमै आफ्नो टिममा होस् जस्तो लाग्ने प्लेयर हो कान्ते चाहिँ। हजुर, कान्ते भयो भने चाहिँ ढुक्क जस्तो।
एज अ तपाईँ प्रशिक्षक भइदिएको भए कान्टेलाई खेलाउनुहुन्थ्यो?
हजुर, कान्ते टाइपको प्लेयर चाहिँ एकदमै मनपर्छ।
हजुर,
फर्स्ट विसलदेखि लास्ट विसलसम्म नेभर स्टप्स के।
खेल्न सक्छ।
हजुर, तर फेरि जे पायो त्यही होइन कि प्रपर ट्याक्टिकल गेम के, तर हुन्छ नि त्यस्तो क्या। अनि अब यसपालि चाहिँ मिडफिल्डहरू टन्न भएको भएर उहाँलाई कम इन्भल्भमेन्ट देखिन्छ उहाँको।
कप्तानी कस्तो लाग्यो एम्बापेको तपाईँलाई यो वर्ल्ड कपमा?
एम्बापेको कप्तानी त I think फ्रान्समा एम्बापेलाई दिने रिस्पेक्ट नै अर्कै छ नि त, जस्तो क्लबमा र कन्ट्रीमा धेरै फरक पर्छ। एम्बापेलाई यति रिस्पेक्ट दिन्छन् कि सबैले होइन, अनि त्यो भएको भएर पनि एम्बापे पनि फेरि एकदमै हम्बल नै मान्छे हुन्छ नि, एटलिस्ट आफ्नो फ्रान्सको प्लेयरसँग एकदमै हम्बलनेस देखाइरहेको देखिन्छ।
हजुर हजुर
त्यस्तो केही सेल्फिसनेस केही देखिँदैन, ऊ देशकै लागि गरिरहेको जस्तो देखिन्छ होइन।
हजुर
अस्ति पनि त्यो गोल हानेपछि कोचसँग आएर सेलिब्रेसन गर्दाखेरि चाहिँ त्यो हुन्छ नि, त्यो कति कनेक्सन रहेछ भन्ने थाहा हुन्छ नि ब्याकग्राउन्डमा होइन, बाहिरबाट देखिँदैन गेममा, ट्रेनिङ ग्राउन्डदेखि होइन कति कनेक्सन रहेछ होइन।
हजुर हक माहौल। हजुर सर, मैले अर्को एउटा प्रश्न गरेँ तपाईँलाई यही विषयमा होइन, जस्तो फ्रान्सका एम्बापे अलिक गोल मेसिनको रूपमा उदाइरहेका छन्।
हजुर हजुर
वर्ल्ड कपमा 18 गोल्स पुगिसक्यो 18 म्याचमा, लियोनेल मेसीको 20 छ।
हजुर हजुर हजुर
एम्बापेले यो वर्ल्ड कपमै विश्वकपको रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? अब उनले त एक दुई दुई तिनवटा वर्ल्ड कप अझै पनि खेल्छन्, के देख्नुहुन्छ?
हजुर। I think एम्बापेको अस्ति नै पनि म कुरा गरिरहेको थिएँ, अहिले होइन कि यो I think last world कपमै कुरा भइरहेको थियो साथीहरूसँग हुन्छ नि यतिकै चिया गफमा। अनि एम्बापेले चाहिँ यो सबै रेकर्ड चाहिँ तोडिदिनुहुन्छ, किनभने अब रोनाल्डो मेसीहरू होइन अब पुरानो त रिटायर भइसक्नुभयो त, अब रोनाल्डोको पनि त्यति धेरै गोल छैन, मेसीको चाहिँ गोल अलि हाई थियो होइन।
हजुर, छैन है,
अनि अब गोल्ड कप पनि उहाँहरू अब लगभग लगभग थियो के अरे, यो वर्ल्ड कपमा चाहिँ लगभग लगभग एन्ड एन्डतिर आउनु भएको छ।
ब्यालेन्स नै हुन्छ। हजुर,
त्यो हुँदै गर्दा चाहिँ एम्बापेले चाहिँ ओभरटेक गर्ने चान्स सुपर हाई देखिन्छ, एकदम हाई देखिन्छ।
सुपर आएछ। ओके सर, मैले एउटा प्लेयर टु वाचको सेगमेन्ट तयार गरेको छु।
हजुर
Extreme Energy Drink presents player to वाचको आजको दुईवटा म्याचको चारजना खेलाडीलाई मैले राखेको छु र क्यानाडा भर्सेस मोरक्को खेलमा मोरक्को तर्फबाट मैले इस्माइल सैबारीलाई प्लेयर टु वाचमा राखेको छु। उनले 3 गोल गरेका छन् र नेदरल्यान्ड्स विरुद्ध उनले निर्णायक पेनाल्टी गोल पनि गरेका थिए भने राष्ट्रिय टोलीबाट 12 अन्तर्राष्ट्रिय गोल गरेका छन्। रोचक कुरा चाहिँ के छ भने स्कटल्यान्ड विरुद्धको खेलमा उनले चाहिँ 70 सेकेन्डमै गोल गर्दै विश्वकपमा सबैभन्दा छिटो गोल गर्ने कीर्तिमान पनि यो वर्ल्ड कपमा बनाएका छन्। उनी सहित कप्तान अशरफ हाकिमी पनि वाचमा हुनेछन् र क्यानाडाको तर्फबाट जोनाथन डेभिडलाई मैले प्लेयर टु वाचमा राखेको छु। समूह चरणमा कतार विरुद्ध ह्याट्रिक गरेका डेभिड यो खेलमा पनि चल्न सक्ने अनुमान गर्न सकिन्छ। राष्ट्रिय टोलीबाट 42 अन्तर्राष्ट्रिय गोल पनि गरेका छन् र उनी वाचमा हुनेछन् र अल्फान्सो डेभिस पनि यो टोलीका लागि वाचमा रहनेछन्। फ्रान्स भर्सेस पाराग्वेको तर्फबाट चाहिँ किलियन एम्बापे जो कप्तान हुन् फ्रान्सका र उनी प्लेयर टु वाचमा हुनेछन्। गोल्डेन बुटको उनी दौडमा पनि छन्, 6 गोल यो वर्ल्ड कपमा गरिसकेका छन् भने उनले आफ्नो देशबाट 62 अन्तर्राष्ट्रिय गोल गरेका छन्। र यो टिममा अर्को कुरा वाचमा राख्नुपर्ने भनेको माइकल ओलिसे र ओस्मान डेम्बेलेलाई पनि वाचमा राख्न सकिन्छ। त्यसै गरी पाराग्वेको तर्फबाट जुलियो एन्सिसोलाई प्लेयर टु वाचमा राखेका छौँ। उनी पनि पाराग्वेको टिमका लागि मुख्य हतियार हुन् र राउन्ड अफ 32मा जर्मनी विरुद्ध उनले गरेको नायकी प्रदर्शन सम्झिन लायक छ र उनले 5 अन्तर्राष्ट्रिय गोल गरेका छन् र उनी फ्रान्स विरुद्ध राम्रै ढङ्गले प्रस्तुत हुने अपेक्षा गर्न सकिन्छ। यो समग्रमा हेर्दाखेरि तपाईँलाई प्लेयर टु वाच कस्तो लाग्यो सर?
हजुर, एकदम राम्रो लाग्यो। इस्माइल सैबरीको कुरा गर्नुभयो, भर्खरै मात्र बायर्न म्युनिकले होइन साइन गरेको उहाँलाई होइन।
हजुर हजुर
I think वास्ता पहिलेदेखि गरिरहेको थियो होला उहाँलाई, तर यही वर्ल्ड कपकै बिचमै साइन गर्यो र उसले आफ्नो उसबाट फेसबुक पेजहरूबाट जता सोसियल मिडियामा पनि पोस्ट गरेको थियो। अनि त्यो लास्ट गेममै उहाँको त्यो हुन्छ नि यहाँबाट रगतहरू निस्केको थियो यताउति होइन, उहाँ त्यो गेमकै चिन्ता थियो क्या, केही कुराको मतलब थिएन क्या होइन।
हजुर हजुर, प्यासनेट भएर होइन
हजुर, एकदम प्यासनेट, एकदम प्यासनेट, त्यो प्यासन त्यो हङ्गर त्यो सबै देखेर नै होला बायर्न म्युनिकले साइन गरेको होइन उहाँलाई।
बाहिर हजुर
अर्को प्लेयरको चाहिँ मैले त्यति डिटेलमा ध्यान दिएको छैन उहाँहरूको बारेमा बोल्नलाई। एम्बापेको बारेमा हामी बोलिसक्यो होइन, उहाँको क्वालिटी त थाहा छँदैछ। अर्को दुईजना प्लेयरको चाहिँ मैले as a coach चाहिँ मोर टिमको हुन्छ नि टोटल ट्याक्टिकल पार्ट बढी ध्यान दिने भएको भएर प्लेयरको इन्डिभिजुअल चाहिँ अलिक कम ध्यान दिन्छु।
रणनीति ओके सर, अनि ठिक छ, ओके।
हजुर
अब हामी क्विज अफ the डेमा जान चाहन्छौँ र आजको क्विज अफ the डेमा क्यानाडा भर्सेस मोरक्को बिचको खेलको अनुमान लगाउनु पर्ने हुन्छ र न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा पोस्ट भइसकेको छ र त्यो पोस्टमा गएर तपाईँले लाइक कमेन्ट गर्नुपर्नेछ र सेयर पनि गर्नुपर्नेछ। कमेन्ट बक्समा यदि तपाईँले क्यानाडा भर्सेस मोरक्को बिचको खेलको अनुमान मिलाउनु भयो भने एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कारको पनि व्यवस्था गरिएको छ र तपाईँले त्यो काम पनि गर्न सक्नुहुनेछ। अब हामी अर्को एउटा सेगमेन्टतर्फ लागौँ सर, जस्तो एउटा फाइनल रोडम्याप कस्तो होला त यो वर्ल्ड कपको भन्ने कुराको बारेमा प्रिभ्यूमा चाहिँ हाम्रो फाइनल रोडम्याप पनि आउँछ र त्यो हेरौँ र हाम्रो प्राविधिक कक्षमा रहनुभएका साथीहरूलाई यो फाइनल रोडम्याप चाहिँ कस्तो बन्ला त, कुन कुन टिम अगाडि बढ्लान् भन्ने विषयमा अलिकति चर्चा गरौँ सर।
हजुर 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 हजुर
ओके, केही क्षणमा हामी यो पनि हेर्नेछौँ। जस्तो सर, तपाईँले सरस्वती हेर्दाखेरि
हजुर।
क्यानाडा र मोरक्कोबाट तपाईँले भन्नुभयो कुन टोली अगाडि जाला?
मोरक्को जाला,
फ्रान्स र पराग्वेको तर्फबाट फ्रान्स होइन,
फ्रान्स र पाराग्वे र फ्रान्स। हजुर,
मोरक्को र फ्रान्सबाट कसले अगाडि जान्छ?
टफ टफ, एकदम टफ छ ल त्यो गेम चाहिँ टफ हुन्छ।
टफ छ है सर, टफ हुनेवाला छ है।
यसरी भन्नुपर्दा अब हामी किनभने पूर्वानुमान मात्रै गर्ने हो।
सोच्दै गर्दा अलिकति फ्रान्सको एट्याकिङ अलिकति नाइस, अलिकति बेटर देख्दाखेरि चाहिँ फ्रान्स नै जाला कि जस्तो लाग्छ।
अर्कोबाट अमेरिका र बेल्जियम मध्ये कुन टोली अगाडि बढ्ला? र
यसमा चाहिँ बेल्जियम जाला।
बेल्जियम।
हजुर
पोर्चुगल र स्पेन, यो पनि वर्ल्ड फुटबलकै एउटा ठुलो बिग म्याच हो होइन सर?
हजुर हजुर
राउन्ड अफ 16को यो समूहबाट चाहिँ अथवा यो दुई टोलीमध्ये कुनै एक टोली चाहिँ क्वार्टर फाइनलमा कुन जाला?
हजुर हजुर। स्पेनको क्वालिटी हेर्दाखेरि चाहिँ स्पेनै जाला जस्तो लाग्छ, तर पोर्चुगल चाहिँ आफूभन्दा भनौँ न क्वालिटी टिमसँग खेल्दै गर्दा चाहिँ पोर्चुगललाई एडभान्टेज भएको देख्छु म, किनभने पोर्चुगलको एट्याकिङ चाहिँ स्ट्रङ्गर टिमसँग बेटर हुन्छ।
हजुर, बेटर हुन्छ। ओके,
हजुर, किनभने स्पेन त पछाडि बसेर बस्दैन नि त, एट्याकिङ गर्छ।
हजुर,
त्यो गर्दाखेरि more counter attacking chance create हुन्छ, त्यसले चाहिँ पोर्चुगलको लाई चाहिँ एडभान्टेज हुन्छ कि जस्तो लाग्छ।
एडभान्टेज।
त्यो कारणले चाहिँ पोर्चुगल जाला जस्तो लाग्छ त्यहाँबाट चाहिँ।
अब क्वार्टर फाइनलमा चाहिँ बेल्जियम र तपाईँले भने पोर्चुगल जस्तै कुन टोली अगाडि बढ्न सक्ला?
हजुर, बेल्जियमलाई पोर्चुगलले नै जित्ला।
ओके, अब ब्राजिल र नर्वे, यो पनि निकै बिग म्याच छ होइन सर?
हजुर हजुर
जस्तो 5 पटकको विश्व विजेता ब्राजिल, नर्वे पनि होइन धेरै वर्षपछि वर्ल्ड कपमा कमब्याक, अर्लिङ हाल्यान्डको कप्तानी र गोलको वर्षा होइन, यो म्याचबाट कुन टोली अगाडि जाला?
हजुर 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 हजुर। अहिले टिम सेट हुँदै गर्दै गर्दा अहिले चाहिँ ब्राजिलको गेम धेरै राम्रो भइसकेको छ, त्यो कारणले नर्वे त अब स्ट्रङ टिम हो, तर पनि ब्राजिलले नै जित्ला जस्तो लाग्छ, ब्राजिल नै एडभान्स होला।
मेक्सिको र इङ्ल्यान्ड।
यो टफ हुन्छ, मेक्सिको अहिलेसम्म गोलै खाएको छैन होइन।
हजुर, इङ्ल्यान्ड पनि राम्रो प्रदर्शन गरिरहेको छ।
इङ्ल्यान्डको प्रदर्शन त राम्रो छ, तर अब हेरिकेन नै फेरि चम्किनु पर्ने, जुड बेलिङ्गम नै केही जादु देखाउनु पर्ने खालको अवस्था होला।
हजुर,
तर मेक्सिको चाहिँ एज अ टिम अर्कै लेभलको स्ट्रेन्थ देखिन्छ है मेक्सिकोमा।
मेक्सिको जान सक्छ भन्ने अनुमान।
तर पनि इङ्ल्यान्डले नै जित्ला।
इङ्ल्यान्ड, ओके।
हजुर, जित्ला।
इङ्ल्यान्ड र ब्राजिल अब पर्ने तपाईँको अनुमानमा त्यो म्याच चाहिँ कसले जित्ला?
हजुर, ब्राजिलले नै जित्छ इङ्ल्यान्डलाई।
ब्राजिल, ओके।
हजुर,
स्विजरल्यान्ड र कोलम्बिया कुन टोली अगाडि जाला?
कोलम्बिया,
कोलम्बिया। अर्जेन्टिना र इजिप्ट।
अर्जेन्टिना,
अर्जेन्टिना। कोलम्बिया र अर्जेन्टिना तपाईँले भनेअनुसार चाहिँ कुन टोली अगाडि जाला?
यो चाहिँ टफ ब्याटल हुन्छ। ए ल हो, I choose Argentina.
अर्जेन्टिना र कोलम्बिया।
हजुर
Argentina, okay. अब हामी अर्को सेगमेन्टमा लागौँ, एक्सट्रिम इनर्जी ड्रिङ्क गोल्डेन बुटको सेगमेन्टमा लागौँ।
हजुर हजुर
हामी केही टप प्लेयरहरूको हाम्रो प्रिभ्यू पनि आउनेछ र यी टोलीमध्ये कसले चाहिँ गोल्डेन खेलाडीमध्ये कसले गोल्डेन बुटको अवार्ड जित्ला।
हजुर हजुर
टपमा चाहिँ 7 गोल छ लियोनल मेसी, सेकेन्डमा Kylian Mbappe 6, Erling Haaland 5, Harry Kane 5 र इस्माइल सार भन्ने 4 गोल छ।
हजुर
यसमा उस्मान डेम्बेले पनि छन् होइन।
हजुर हजुर।
जस्तो सरस्वती हेर्दाखेरि यो चार्ट चाहिँ तपाईँलाई कुन खेलाडीले यो पटकको गोल्डेन बुट अवार्ड जित्ला?
अब यो रियली डिपेन्ड, अब टिम एडभान्स कति हुन्छ त्यसमा फरक त पर्छ, तर यत्तिकै गेस गर्नु पर्दा सायद केलियन एम्बापे र लियोनल मेस्सीको हाफ हाफ हुन्छ कि जस्तो लागिरहेछ।
दुईवटा मध्ये एकजनाले गोल्डेन बुट जित्न सक्छ।
दुइटाले सेयर गर्नुपर्ने हुन्छ कि जस्तो लागिरहेछ, सेम गोल भएर क्या।
ओके, निकै रोमान्टिक। हजुर सर, अब हामी असिस्टको पनि जान चाहन्छौँ। यो वर्ल्ड कपमा असिस्ट मार्फत पनि आफ्नो भूमिका खेल्न सक्ने, आफ्नो दबदबा कायम गर्न सक्ने प्लेयरहरूको बारेमा पनि प्रिभ्यूमा हेरौँ।
हजुर हजुर हजुर
र माइकल ओलिसे शीर्ष स्थानमा 5 असिस्ट, ब्रुनो गुमाइरेज 4 असिस्ट होइन।
हजुर फाइभमा। हजुर,
सरस्वती हेर्दाखेरि तपाईँलाई यी खेलाडीहरूमध्ये कुन खेलाडीको प्रदर्शन राम्रो लागिरहेको छ?
हजुर। मलाई पर्सनल्ली एकदमै मनपर्ने मार्टिन ओडिगार्ड है, अब तर उहाँको टिम कहाँसम्म पुग्छ हेरौँ।
हजुर,
एकदम क्वालिटी प्लेयर लाग्छ, प्लेयर त एभ्री वान टप क्वालिटीकै होइन, तर मार्टिन ओडिगार्डको जस एकदम राम्रो रमाइलो लाग्छ हेर्न।
हजुर, हजुर। माइकल ओलिसे र गुमाइरेजको पनि राम्रो छ है म्याच।
एकदम एकदम, त्यो त क्वेसनै छैन, टप टप क्वालिटी प्लेयर।
अब हजुर सर, जस्तो यो थियो वर्ल्ड कप सम्बन्धी। अब हामी नेपाली फुटबलतर्फ केही समय चर्चा गरौँ होइन।
हजुर हजुर, ए हस्,
विश्व फुटबलको महाकुम्भ मेलाको रौनक चलिरहेका बेला नेपाली फुटबल चाहिँ फिफाको प्रतिबन्धमा परेको छ।
हजुर हजुर हजुर
एज अ प्रशिक्षक, एज अ फुटबलप्रति लगाव राख्ने, खेल्ने, अहिले प्रशिक्षक गरिरहेको मान्छे तपाईँ चाहिँ, तपाईँलाई पर्सनली कस्तो लाग्यो यो समाचार सुन्दाखेरि?
हजुर हजुर। एकदमै दुःख लाग्यो, धेरै नै दुःख लाग्यो त होइन। यो फुटबलमा भुइँचालो आएको यो त होइन, जस्तै अस्ति भुइँचालो आउँदा धेरैजना बित्नुभयो नेपालमा होइन, त्यस्तै यो पनि फुटबलमा भुइँचालो नै हो।
हजुर,
तर यसबाट केही पोजिटिभ चाहिँ आउँछ जस्तो लागिरहेको छ, किनभने अहिलेको सरकारको हस्तक्षेपको कारण जुन जुन देखाइएको छ एन्फाद्वारा।
देखाइएको छ।
अब भित्री कुरा त धेरै डिटेलमा त थाहा हुँदैन हामीलाई होइन। उहाँहरूले फिफासँग कसरी कम्युनिकेसन गर्नुभयो त्यो पार्ट चाहिँ हामीले देख्न पाउँदैनौँ बाहिरबाट। यसो हेर्दाखेरि चाहिँ अब फिफाले चाहिँ होइन थर्ड पार्टी हस्तक्षेप भनेर सस्पेन्ड गरिदिएको छ, टेम्पोररी हो त्यो चाहिँ।
हजुर,
तर यसलाई उठाउनलाई चाहिँ I think सबैजना टुगेदर भयो भने चाहिँ यो सस्पेन्सन चाहिँ लिफ्ट गर्न सकिन्छ जस्तो लाग्छ।
बडो राम्रो कुरा गर्नुभयो।
हजुर
अस्ति हामी एकजना भनौँ फुटबल प्लेयरसँगै कुराकानी गर्दाखेरि धेरैले चिन्ता गरिरहनु भएको छ क्या, फुटबल त अब सकिने भयो क्या, तर यो चेन ब्रेक गर्ने एउटा सुनौलो अवसर आएको छ भन्ने कुराहरू गर्नुभयो।
हजुर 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 हजुर
तपाईँले पनि त्यही कुरा जोड्नुभयो। एज अ प्रशिक्षक सर होइन, नेपालको फुटबल संरचना कस्तो छ, कसरी हेरिरहनु भएको छ, त्यसमा काम गर्न कतिको सहज छ, नेपालले वर्ल्ड कप खेल्ने गरेको टिम तयार गर्ने इन्भाइरोमेन्ट बनाउन चाहिँ सरकारबाट विभिन्न निकायबाट कस्तो किसिमको एक्सपेक्ट गर्नुभएको छ तपाईँहरूले?
हजुर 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 हजुर। अब अहिले गभर्मेन्टको अस्ति गरेको अनाउन्समेन्टको हिसाबले अलिकति पहिला पहिलाको गभर्मेन्टभन्दा अलिक धेरै एक्टिभ देखिनुहुन्छ, त्यो हिसाबले आशा चाहिँ जागेको छ होइन। वर्ल्ड कप नै चाहिँ अलिक टाढाको कुरा हो होइन। अब हामी अलिक प्र्याक्टिकल भयो भने होइन गर्नुपर्छ।
गर्नुपर्छ।
तर पनि हामीले अब एसियन कपसम्म चाहिँ फाइट गर्न सक्यो भने त्यो चाहिँ अहिलेको लागि ठुलो होला। तर एएफसीमा खेल्दै गर्दा अनि हामी टिम बिल्ड गर्दै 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 माथि जाने हो होइन। अब यसको लागि संरचना त एकदमै चाहियो होइन। संरचना किनभने माथिको टिमहरू हाई राम्रो लेभलको ग्रासमा खेल्नुहुन्छ होइन, बलको मुभमेन्ट नै फरक हुन्छ क्या। हाम्रो नेपाली प्लेयरहरू एकदम कस्तो गाउँमा कस्तो कस्तो ग्राउन्डमा खेलेर आउनुभएको हुन्छ होइन।
हजुर
कति अब गोल्ड कप खेल्न जाँदा त त्यो ग्राउन्ड हेर्दा त त्यो एकदमै हुन्छ नि के फुटबल खेलिरहेको छौँ जस्तो लाग्छ क्या।
हजुर
त्यसमाथि म बाहिर बस ल्याएको भनौँ न अब डिसेन्ट लेभलमा खेलेको हिसाबले हेर्दा त्यहाँ ग्रासहरू एकदमै क्वालिटी हो क्या।
हजुर
तपाईँको बल आइरहेछ उता फर्केर रोक्न सकिन्छ क्या। यहाँ चाहिँ कस्तो नि बल आफूले नरोक्दासम्म बलमा आँखा लगाइराख्नुपर्छ क्या होइन।
हजुर
अब हाम्रो आँखा त यता टिम अपोनेन्ट कहाँ छ आफ्नो टिम कहाँ छतिर भन्दा पनि बलतिर बढी बल कन्ट्रोलतिरै बढी फोकस गर्नुपर्ने हुन्छ होइन।
हजुर, बल चाहिँ हेर्नुपर्ने। हजुर,
त्यो अब त्यो सानो कुरा हेर्न त्यस्तो कुराबाट त हामीले हाई एक्सपेक्टेसन गर्नै सक्दैनौँ। अब संरचनादेखि होइन अब प्लेयर कोचेस होइन फुटबलमा लागेको सबैजनाको तलब पनि अलिक वृद्धि हुनु पऱ्यो होइन।
हो,
अब अहिले त धेरै जसो कोच प्लेयरहरू चाहिँ खेलेर मात्र चाहिँ ज्यान पाल्न गाह्रो छ।
गाह्रो छ है।
हजुर गाह्रो छ, अरू कुरामा इन्भल्भ हुनैपर्छ होइन।
भनेको नेपालमा चाहिँ फुटबल खेलेर एज अ कोचिङ गरेर चाहिँ आफ्नो जिन्दगी जिउनको लागि चाहिँ गाह्रै छ है
हजुर गाह्रो छ, गाह्रो छ। अब थोरै पर्सेन्टेजलाई चाहिँ ओके छ होइन, तर हामीले थोरैलाई हेरेर हुँदैन, समग्रमा हेर्नु पऱ्यो।
समग्रमा एभरेजमा।
समग्रमा हेर्दै गर्दा चाहिँ त्यस्तो छैन। अब हामीले त्यो लेभल बढाउनै पर्छ। I think यसमा त अब देशकै इकोनोमी स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ फुटबल मात्र भन्दा पनि।
हजुर,
तर पनि फुटबलमा गर्नुपर्ने धेरै कुरा त छन् डेफिनेटली।
एन्फा जुन नेपाली फुटबलको सर्वोच्च निकाय हो होइन, उसले चाहिँ ग्रासरुट लेभलबाटै फुटबलको विकास गर्नुपर्ने हो।
हजुर हजुर
अहिले पछिल्लो समय खासै त्यस्तो देखिँदा पनि देखिँदैन होइन।
हजुर
एज अ प्रशिक्षक भएको हुनाले तपाईँले चाहिँ एउटा फुटबल खेलाडी बनाउनुको लागि कस्तो खालको संरचना नेपालमा चाहिँ आवश्यक छ?
हजुर। अब यसमा त फुटबलको त कम्पिटिसनको स्ट्रक्चरहरू नै I think त्यसमा नै मोर फोकस गर्नुपर्छ जस्तो लाग्छ। किनभने प्लेयर खेल्ने चाहिँ फर्स्ट प्रायोरिटी हुनु पऱ्यो, प्लेयरले बल छोइराख्नु पऱ्यो होइन, उसले त्यो कम्पिटिसनको अनुभव लिइराख्नु पऱ्यो होइन।
हजुर
त्यो चाहिँ प्लेयरको पोइन्टबाट हेर्दा अब फेरि कोचको पनि अब कोचिङ एजुकेसनमा पनि त्यत्तिकै ठुलो भूमिका रहन्छ होइन। सिकाउने त कोचले हो, कोचमा नै क्वालिटी छैन भने त अब प्लेयरलाई क्वालिटी एजुकेसन दिन सक्दैन होइन।
हजुर हजुर।
अब फुटबल भनेको त तपाईँको बल हान्ने मात्र त होइन होइन। तपाईँको टेक्निकल्ली त प्लेयरहरू बल छुइराख्यो भने रेडी नै हुन्छ क्या, त्यति फरक पर्दैन होइन। आफ्नै हिसाबले रोक्ला, आफ्नै हिसाबले पास दिएर तर ठाउँमा पास दिन सक्छ, उसले चाहेको बलसँग गर्न सक्छ, त्यति समस्या होइन। तर हायर लेभल खेल्नलाई चाहिँ अब त्यो अब ट्याक्टिकल नलेज होइन, प्लेयरको अब मेन्टल प्रिपरेसन होइन, अनि उसलाई अब उसको फाइनेन्सियल वरी त्यो सबै कभर हुनु पऱ्यो। उसले एउटा प्लेयरको करियर एकदमै छोटो हुन्छ नि त होइन। अब हाम्रोमा लिगै भएको छैन हेर्नु न, अब लास्ट 3-4 दिन वर्ष भयो लिग होइन, लिगै भएको छैन।
3 वर्षदेखि लिग भएको छैन। त्यो त फुटबलै खेलेर हामी बाँच्छौँ, फुटबलै खेलेर हामी जीविकोपार्जन गर्छौँ, हाम्रो परिवार फ्यामिलीलाई हेर्छौँ, आफ्नो फ्युचरलाई हेर्छौँ भनेर लागेको तपाईँहरूलाई चाहिँ यो अहिलेको अवस्था देख्दाखेरि चाहिँ साँच्चीकै कस्तो फिल हुन्छ?
हजुर हजुर एकदमै स्याड फिल हुन्छ, एकदमै स्याड। कोचको त बरु करियर अलिकति लामै हुन्छ होइन, एज अ प्लेयरको त करियर एकदमै छोटो हुन्छ क्या। तपाईँ अब सबैजना 16-17मै प्रोफेसनल लेभलमा पुग्न सक्दैन होइन, लिमिटेड प्लेयरहरू पुग्छ। अब मजाले प्रोफेसनलमा लेभलमा क्लबले अलिकति इन्ट्रेस्ट देखाउने भनेको 20 21 21 22तिर हो। त्यसपछि खेल्ने भनेको अर्को 8-9 वर्ष हो।
हजुर,
अब लास्ट 8-9 वर्षमा कतिवटा लिग भएको छ? 4-5 वटा मात्रै भएको छैन।
4-5 हजुर।
त्यति
अब जस्तो सर तपाईँ त मोफसलमा पनि जानुहुन्छ होइन, विभिन्न क्लबहरूसँग आबद्धता तपाईँको छ।
हजुर हजुर
नेपालमा फुटबलको कल्चर चाहिँ कस्तो देख्नु भएको छ? अब काठमाडौँ केन्द्रित फुटबल छ हाम्रो, लिगहरू पनि यहीँ चाहिँ भइरहेको हुन्छ।
हजुर हजुर
म त सोसियल मिडियामा होइन, म पनि आफै पनि कहिलेकाहीँ बाहिर जाँदाखेरि देख्छु कि बाहिर अझ राम्रो कल्चर छ कि, कस्तो देख्नुहुन्छ?
छ एकदमै। फुटबललाई चाहिँ धेरैले माया गर्नुहुन्छ देशभरि। फुटबलप्रतिको लगाव एकदमै राम्रो छ। गाउँतिर त एकदमै धेरै छ होइन। गाउँतिर तपाईँको गोल्ड कपहरूमा त भरिभराउ नै हुन्छ स्टेडियमहरू, मिनी स्टेडियमहरू हुन्छ होइन, भरिभराउ नै हुन्छ। जस्तो 3-4 हजार त मान्छे यत्तिकै ग्रुप स्टेजको भनौँ सुरु स्टेजकै गेमहरू हेर्न आउँछ, पछि फाइनल गर्दै गर्दा त खुट्टा टेक्ने ठाउँ हुँदैन होइन।
हजुर।
अझ स्टेडियममा 20-30 हजारै अट्ने भएको भए पनि फिलअप हुन्थ्यो कि जस्तो देखिन्छ। त्यो क्रेज छ, डेफिनेटली क्रेज छ। अब यसलाई अब लोकल लिगहरू चाहिँ होम एन्ड अवे स्ट्रक्चरमा त लानै पर्छ। यो नलगेसम्म त फुटबलमा इन्भल्भमेन्ट बढ्दैन है।
अब हामी समयको अन्त्य अन्त्यतिर आइपुगेका छौँ सर।
हजुर
अब यो कार्यक्रममा चाहिँ तपाईँले मैले यो कुरा चाहिँ भन्नै पर्ने थियो होइन, यो कुरा चाहिँ मैले कार्यक्रम मार्फत नेपाली दर्शकहरूलाई, फुटबल समर्थकहरूलाई केही भन्नै पर्ने कुराहरू छुट्याएँ जस्तो लागेको छ।
हजुर हजुर छ। अब के अरे मेन चाहिँ अब फुटबलको लागि पोजिटिभ हौँ सबै होइन। अहिलेको सरकारको हस्तक्षेप भन्दा नि उहाँहरूको चासो हो जस्तो लागिरहेछ मलाई चाहिँ है।
हजुर
हस्तक्षेप चाहिँ होइन, चासो जस्तो देखिरहेछ। अब योबाट केही पोजिटिभ चाहिँ आउँछ जस्तो लागिरहेछ। अनि धेरै के अरे नेपालीहरू विदेशमा गएर पनि सिकिराख्नु भएको छ।
हजुर,
उहाँहरू पनि आएर आफ्नो नलेजहरू ल्याएर बाँड्दाखेरि चाहिँ देशलाई फाइदै हुन्छ जस्तो लाग्छ, देशको फुटबललाई। अरू त ठिक छ, फुटबल इन्जोय गर्नु।
वर्ल्ड कपलाई होइन।
हजुर, वर्ल्ड कप इन्जोय गर्नु।
हुन्छ सर, व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो र कार्यक्रममा आएर यो कार्यक्रमको शोभा पनि बढाइदिनु भयो। धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुरलाई thank you so much, thank you ABC, sorry के अरे न्यूज 24, thank you so much.
दर्शक महानुभावहरू, आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आज हामीसँग हुनुहुन्थ्यो दीपक दमासी, उहाँ फुटबल प्रशिक्षक हुनुहुन्छ र फुटबलमा लामो वर्षदेखिको आबद्धता छ। समग्र विश्वकप फुटबलको बारेमा हामीले आज कुराकानी गऱ्यौँ, नेपाली फुटबलको बारेमा पनि कुराकानी गऱ्यौँ। भोलि अर्को अतिथिका साथमा उपस्थित हुने नै छौँ। आज भने बिदा हुन्छौँ। नमस्कार।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.